सबैलाई नमस्ते। भयो भयो, सबैलाई नमस्ते। तपाईँहरू सबैलाई नमस्कार। अब विशेष गरी म चाहिँ धेरै बोल्न जान्दिनँ, बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिज अब अनमोल जी, रुदेन सर निर्माताजी पनि हुनुहुन्छ उहाँ, अनि हाम्रो उताबाट आएको निर्माता वितरक साथीहरू पनि हुनुहुन्छ, कलाकार यहीँ छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, चलचित्र हेरिदिनुहोस् भन्छु। बाँकी कुरा अर्को भेटघाटमा गर्दै गरौँला।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच्नु भएको छ?
अब भारतमा त अब आज भोलिदेखि सुरु हुन्छ के अरे, प्रदर्शनमा भोलिदेखि आउँछ के अरे हलमा। नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रियाप्रति चाहिँ हामी सन्तुष्टि नै भएर आएको हो, होइन।
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुदेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अर्थात् यो थिम, यो आइडिया, यो ठाउँमा काम गर्ने भनेर फाइनल गरिसकेका छैनौँ। हामी अब एउटा टिम भइसकेपछि हामी खुसी पनि छौँ। बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरूको अर्थात् सबै कुराहरू चयन गरेर हामी सिनेमा बनाउँछौँ।
नेपालको ठुलो हाउससित भारतबाट पनि रुदेन सादालेका सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
यो चाहिँ अब विशेष गरी अनमोलसँग मेरो एक खालको सम्बन्ध स्थापित हुँदै गइसकेपछि अनमोलजीले चाहिँ नि आपा भन्ने सिनेमा बनाएर हाम्रो एक खालको सम्बन्ध हुँदै गएपछि उहाँको अफरमा मैले एकदमै उत्साहपूर्ण तरिकाले चाहिँ नि यो राम्रो कुरा हो, खुसीको कुरा हो भनेर चाहिँ हामी भर्खर अब टिमअप गरिरहेछौँ। खुसी त्यसै लागिहाल्छ, खुसीकै कुरा हो, त्यही भएर यहाँसम्म आइयो।
निर्माता
तपाईँ दार्जिलिङ आइपुग्नु कस्तो लागिरहेको छ?
दार्जीलिङ फर्स्ट टाइम हो मेरो, अनि तर दार्जीलिङ भौगोलिक रूपमा मेरो ट्राभल चाहिँ फर्स्ट टाइम हो। तर दार्जीलिङको थुप्रै साथीहरू जस्तो अहिले पछिल्लो समय अनमोलहरू फिल्म मेकिङसँगै रिलेटेड भएको कारणले उनीहरूसँग एकदमै प्रत्यक्ष रूपमा नजिकसँग चिनजान, अब अहिलेसम्म अब कबड्डी कबड्डीमा आपामा त सँगै सहयात्रा पनि गऱ्यौँ, कारोबार पनि सँगै गऱ्यौँ, होइन। त्योभन्दा अगाडि पनि थुप्रै साथीहरू जस्तो नेपाल, अब दार्जीलिङ, सिक्किम अर्थात् चाहिँ नि होइन, यो भने चाहिँ कस्तो भन्दाखेरि अब हामी नेपाली भाषीहरूको लागि चाहिँ अब यो साहित्य, कला, सङ्गीत ले एकदमै नजिकबाट जोडेको कारणले पनि अब पहिला पनि थुप्रै साथीहरूसँग सरसङ्गत चाहिँ थियो, होइन। त्यसले गर्दा पनि दार्जीलिङ नआए पनि म छु दार्जीलिङमा छ जस्तो लाग्थ्यो, तर अब यो आयो, फरक अनुभव केही छैन, जे होस् एकदम रमाइलो लागेको छ, मजा लागेको छ।
अच्छा, यो नेपाली फिल्मको एउटा जुन चाहिँ ट्रेन्ड छ अहिले है, त्यो रामबाबुको नामले नै चलचित्र चल्ने खालको अवस्था बनिसकेको छ भन्छ, त्यस्तो हो?
त्यो चाहिँ तपाईँहरू पत्रकार साथीहरूले त्यस्तो बनाइदिया हो कि जस्तो लाग्छ। खासमा त्यस्तो हुँदैन। अडियन्स अहिले स्मार्ट छ मलाई फिल हुने कुरा चाहिँ, किनभने अडियन्सले चाहे जोसुकै डाइरेक्टर अर्थात् चाहे जोसुकै स्टार अर्थात् चाहे जोसुकै स्टार मेकर जोसुकै होस्, उसले कन्टेन्ट जजमेन्ट गर्छ जस्तो लाग्छ। जसरी हामीले प्रमोसनमा आउँदाखेरि ट्रेलरहरू, सङहरू, टिजरहरू, होइन, पोस्टरहरू, जे जे चिजहरू हामीले पब्लिकको लागि आउट गर्छ, त्यो चिजहरूले जजमेन्ट गर्छ जस्तो लाग्छ कि हामीले गरेको कामहरूमा उनीहरूलाई हलसम्म हेर्नु, सिनेमा हेर्न आउनुको लागि के कुराले आकर्षण गर्छ गर्दैन भन्ने कुरामा डिपेन्ड हुन्छ। नत्र त
आपा चलचित्रमा कुशल निर्देशक बनेर है, लेखक बनेर अनमोल गुरुङले जुन चाहिँ भारतीय सिनेमा क्षेत्रमा एउटा योगदान दिएछ, अनमोल गुरुङकोमा तपाईँ एज अ सिनियर भएको नातामा कतिको पोटेन्सियल पाउनुहुन्छ?
भयानक छ नि कहाँ मैले भन्ने, तपाईँहरूले थाहा अनमोल गुरुङ आफैले ऊ कस्तो कलाकार हो अर्थात् कस्तो निर्देशक हो अर्थात् कस्तो ऊ कुन लेभलको कलाकार हो भनेर उसले आफूले आफूलाई प्रुफ गरिसकेको छ कामबाट। मैले भनिरहनु पर्दैन जस्तो लाग्छ।
अच्छा, यो नेपाल र भारत मिलेर जुन चाहिँ के काम गरिरहेको छ, यसले नेपाली चलचित्रलाई कतिको अगाडि लैजान्छ भन्ने तपाईँले के सोच्नुभएको छ? त्यस्तो केही
अगाडि लगिसक्यो नि, त्यही भएर कबड्डी होइन, कबड्डीको लागि हामी यहाँसम्म यात्रा गर्दैछौँ।
त्योभन्दा अगाडि पनि त होला नि त, होइन?
अगाडि लगिसक्यो, अझै अगाडि लानुपर्छ, लैजानुपर्छ। हाम्रो अब एक खालको सपना छ यो, अब एक खालको यात्रा सुरु भएको छ, यो चाहिँ सबैको लागि राम्रो हो। त्यसमा जस्तो एकअर्काको सहकार्य सरसहयोगले अगाडि जान्छ नै, डेफिनेटली जान्छ।
अच्छा, एउटा फिल्म
कबड्डी 4को लागि तयारीमा?
हजुर,
कबड्डी फोरको लागि पनि तयारीमा?
म अहिले तुरुन्तै कबड्डी 4को लागि तयारीमा छैन। मेरो पाइपलाइनको एक दुईवटा प्रोजेक्टहरू छ, त्यसपछि हामी छलफल चाहिँ गर्दैछौँ। तुरुन्तै कबड्डी 4को प्लानिङ नै गर्दैछौँ, तर मेरो अलमोस्ट एउटा प्रोजेक्टपछि चाहिँ कबड्डी 4को प्री स्टार्ट हुन्छ।
भारतीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार भन्न चाहन्छु। चलचित्रहरू हेरिदिनुहोस्। जसरी तपाईँहरूको माया सपोर्ट सहयोगको कारणले चाहिँ नि अब हामीलाई एक खालको आफ्नो पेसामा काम गर्ने ऊर्जा उत्साह थपिरहेको छ। तपाईँहरूको चलचित्र हेरेर कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिइदिनुहोस्, हाम्रो कमजोरीहरू औँल्याइदिनुहोस्। हामी ताकि त्यो कमजोरीहरू, हाम्रो कमजोरीहरू तपाईँहरूले औँल्याएको हाम्रो कमजोरीहरूलाई हामी फेरि विगतमा आगामी आउने कामहरूमा सुधारेर लैजान सकौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।